सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। समादरणीय भक्तवृन्द, हजुरहरू सान्निध्यमा उपस्थित भइसकेको छु ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। आदरणीय दर्शकवृन्द, आज म तपाईहरुको सान्निध्य बहुतै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकिसकेको छु। जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। 2081 सालको भाद्र महिनाको 3 गते सोमबार, श्रावण महिनाको अन्तिम सोमबार, पक्ष हिसाबले चन्द्रमानको हिसाबमा तिथिका हिसाबले अन्तिम सोमबार रहेको छ। यो श्रावणी स्नानको अन्तिम स्नान रहेको छ। यसै दिन ऋषि तर्पणी, यसै दिन रक्षाबन्धन, यसै दिन पूर्णिमा, बडाही महासंयोग रहेको छ। यस संयोगमा विशेष गरी स्नान आदि कर्म गर्नुको बहुतै महत्त्वपूर्ण रहेको छ। र आदरणीय दर्शकवृन्द, यसै दिन भगवान नारायणले, श्रीमन लक्ष्मी नारायण भगवान, जुन नारायण भगवानले हयग्रीव भगवानको अवतार लिएर यो धरामा भक्तजनहरूका कल्याण गर्नुभएको थियो। यस्तो शास्त्रमा मत रहेको छ। बडाही पवित्र दिन पनि रहेको छ। 2081 साल भाद्र महिनाको 3 गते सोमबार, जो श्रावण महिनाको अन्तिम सोमबार रहेको छ। श्रावणी स्नानको महत्त्व रहेको छ। विशेष गरी यस दिनका दिन रक्षा सूत्रहरू धारण गर्दाखेरि के विधिले धारण गर्ने, यस दिन के कार्यहरू गर्ने, के गर्दा हाम्रा लागि एकदमै शुभ हुनेछ र हाम्रा दिनहरू एकदमै शुभ हुनेछन्, के गर्दा हामीले पुण्य प्राप्ति गर्न सक्नेछौँ भन्ने सम्पूर्ण कुराको जानकारी पनि हजुरहरूलाई अवश्य नै हामीले गराउने नै छौँ। आदरणीय दर्शकवृन्द, हामी तपाईहरूसँग यस दिन पूर्णिमा तिथिको मिति तिथिको बारेमा पनि अवश्य नै तपाईहरूलाई जानकारी पनि गराउने नै छौँ र रक्षा सूत्र धारण गर्ने नियमहरू के के रहेका छन् भन्ने कुरा जानकारी पनि हामी तपाईहरूलाई अवश्य गर्नेछौँ। विभिन्न सञ्जालको माध्यममा यस दिन भद्रा तिथि रहेका छन् भन्ने कुराहरू पनि जानकारी अवश्य भद्रा तिथिको बारेमा तपाईहरूले सुन्नु नै भएको होला। र भद्रा तिथि भने यस दिन 19 घडी 45 पल रहेका छन्। दिउँसो 1 बजेर 31 मिनटसम्म भद्रा तिथि रहेका छन्। भद्रा तिथिमा काम्य कार्य गर्न वर्जित मानिएको छ र नैमित्तिक कार्यहरू जो नित्यका कार्यहरू अवश्य नै तपाईहरूले गर्न सक्नुहुनेछ। हामीले जो रक्षा सूत्र धारण गर्ने ब्रह्मसूत्रहरूलाई पूजा आदि कर्महरू गरेर, स्नान आदि कर्महरू गरेर हामी रक्षा सूत्रहरू आफ्ना मान्यजन गुरुजनहरूबाट यस चिजलाई हामीले अभिमन्त्रित गरेर धारण गर्ने शास्त्रगत नियम पनि रहेको छ र नैमित्तिक कार्यका रूपमा रहनेछ। त्यसो भएको कारणले तपाईहरूले ब्रह्मसूत्र धारण गर्न सक्नुहुनेछ। दिदीबहिनी, महिला दिदीबहिनीहरूका लागि भने तपाईँ यदि भाइहरूका लागि रक्षासूत्र धारण रक्षाबन्धन बाँध्दै हुनुहुन्छ भने यो भद्रा तिथिमा रक्षाबन्धन बाँध्नु शास्त्रगत वर्जित गरिएको छ। धेरै विद्वानहरूले भन्नुभएको छ पातालकी भद्रा हुन्, त्यो भएर केही फरक पर्दैन भन्ने कुरा अवश्य गर्नुभएको होला, सुन्नु नै भएको होला। तर म के भन्छु भने भद्रा तिथि छन्, यस भद्रा तिथिमा तपाईहरूले आफ्नो एउटा कलशमा भद्रालाई मानेर कलश अलग्गै राखेर पूजा आदि गरे, भद्रा सम्झेर पूजा गरेर आफ्ना भाइहरूलाई रक्षा सूत्र पनि बाँध्न सक्नुहुनेछ। तर विशेष समय भनेको दिनको 1 बजेर 30 मिनट पछाडि, 31 मिनट पछाडि तपाईले आफ्ना भाइहरूलाई रक्षा सूत्र बाँध्दाखेरि बहुतै महत्त्वपूर्ण पुण्य प्राप्ति हुनेछ र फल पनि प्राप्ति हुनेछ। यस दिनका दिन शास्त्रगत अनुसारले वामन अवतार धारण गरेर यो पृथ्वीलाई उद्धार गरेर जब पृथ्वीको उद्धार गर्नुभयो त्यतिखेर भगवान बलिले, राजा बलिले के भन्नुभयो भने राजा बलिलाई वरदान माग भनेर भन्दाखेरि भगवानले राजा बलिले आफ्नो द्वारपालका रूपमा भगवानलाई आफ्नो पाताल लोकको द्वारपाल बनाउने वर माग्नुभयो। यो अवस्थामा भगवान नारायण राजा बलिका पाताल लोकमा द्वारपालको रूपमा विराजमान भएर यो अवस्थामा लक्ष्मीले भगवान नारायणको खोजी गर्दा नारदजीद्वारा पाताल लोकमा राजा बलिका घरमा नारायण बलिको के अरे द्वारपालको रूपमा हुनुहुन्छ भन्ने खबर पाइसकिसकेपछि लक्ष्मी माताले राजा बलिलाई रक्षाबन्धन बाँधेर दक्षिणा स्वरूप प्राप्त गर्नुभएको र यसै दिनदेखि एउटा प्रथा, शास्त्रगत प्रथा के रहेको छ भने रक्षाबन्धनको प्रथा पनि रहेको छ। रक्षाबन्धनका दिन आफ्ना दिदीबहिनीहरूले आफ्ना भाइहरूलाई, दाजुभाइहरूलाई तिलक गरेर रक्षाबन्धन बाँधेर आशीर्वाद दिनुभएको र आयु दीर्घायुको कामना पनि गर्नुभएको महत्त्व रहेको छ। आदरणीय दर्शकवृन्द, त्यसै भएर त जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेनत्वं प्रतिबन्धामि रक्षो माचल माचल भनेर हामी भन्ने गर्छौँ। अवश्य नै यस दिनका दिन कता फर्किएर, कुन दिशामा फर्किएर रक्षासूत्र बाँध्दाखेरि एकदमै राम्रो हुन्छ भन्ने कुरा पनि तपाईँलाई भिडियोमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। यस दिनको पूर्णिमा तिथि जो भक्तजनहरू व्रत लिइरहनु भएको छ, जसका घरमा सन्तान छैनन्, सन्तानहरू कमजोर भएका छन्, घरमा दुःख छ, दरिद्र छ, सन्तानहरूको दीर्घायुको कामना, घरको दुःख दरिद्र आदि निवारण हेतु, आफ्नो परिवारको कल्याण हेतु पूर्णिमा जसको चन्द्रमा कमजोर छ, क्षीणका चन्द्रमा छन्, कमजोर चन्द्रमा छन्, जसले पूर्णिमाको व्रत लिइरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यो व्रत लिइरहनुहुने कतिखेर चाहिँ अर्घ दिने, यस दिन पूर्णिमा तिथि कति घडी रहेका छन् भन्ने कुरा जानकारी पनि तपाईँलाई अवश्य नै हामी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, यस दिन पूर्णिमा तिथि भने 47 घडी 19 पला रहेको छ, यानि कि राति 12 बजेर 32 मिनटसम्म पूर्णिमा तिथि रहेका छन्। साँझको पक्ष सूर्यास्त पछाडि तपाईँहरूले चन्द्रमालाई सम्झेर, चन्द्रमालाई अर्घ आदि दिएर, चन्द्रमाको पूजा गरेर तपाईँले अर्घ आदि दिएर ओम सोम सोमाय नमः, ओम चन्द्रमसे नमः मन्त्रको जाप गर्नु एकदमै पूर्ण चन्द्रमाको कृपा प्राप्ति हुनेछ। चन्द्रमाको कृपाले गर्दा हाम्रो जीवनमा अनेक प्रकारका कष्टहरू पनि निवारण अवश्य नै हुनेछन् र सन्ध्या पक्ष सूर्य अस्त पछाडि तपाईँहरूले चन्द्रमालाई अर्घ अवश्य दिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो समयमा कुनै भद्रा तिथि रहेको छैन। भद्रा तिथि भने दिउँसो 1 बजेर 31 मिनटसम्म रहेको छ। अवश्य नै तपाईँलाई यो कुराको भद्रा तिथिको बारेमा विभिन्न सामाजिक सञ्जालमा सुन्नुभएको छ। विभिन्न विद्वान ब्राह्मणहरूद्वारा, गुरुजनहरूद्वारा तपाईँले अवश्य भद्रा तिथिको बारेमा सुन्नु भएको होला। भद्रा तिथि भनेको अलिकति नराम्रो तिथिका रूपमा हामी भद्रालाई लिने गर्छौँ। पतालकी भद्रा रहेकी छन्, त्यसो भएर तपाईँले भद्रा समय कटाएर तपाईँले आफ्ना दाजुभाइहरूलाई रक्षाबन्धन बाँध्न सक्नुहुनेछ। यदि महत्त्वपूर्ण जान्नु पर्ने छ भने तपाईँले भद्रा कलश अलग गरेर तपाईँले रक्षाबन्धन बाँध्न सक्नुहुनेछ। विशेष गरी शुभ समय भने रक्षाबन्धनको 1 बजेर दिउँसोको 1 बजेर 31 मिनट पछाडि रहेको छ। यो विविध हाम्रा मातहत रहने, हामी जसको मातहतमा रहनेछौँ, नेपाल पञ्चाङ्गले पनि विज्ञप्ति निकालिवरी सामाजिक सञ्जालमा जानकारी पनि अवश्य नै गराइसकिसकेको छ। आदरणीय दर्शकवृन्द, अब हामी ब्रह्मसूत्र यस दिन जनै पूर्णिमा ऋषि तर्पणीको बारेमा कुरा गर्नेछौँ। जनै पूर्णिमा श्रावणी स्नानको विशेष महत्त्व रहेको छ। गुरु पूर्णिमादेखि जनै पूर्णिमासँग तिथिका हिसाबमा, चन्द्रमानको हिसाबमा एक महिनाको अन्तिम सोमबार श्रावणी स्नानको अन्तिम स्नान भने तपाईँको भाद्र महिनाको 3 गते सोमबार रहेको छ। यस दिनका दिन पवित्र नदी गङ्गा आदि स्नान आदि कर्म गर्ने विशेष महत्त्व रहेको छ र स्नान आदि कर्म गर्नेका विविध नियमहरू पनि रहेका छन्। विशेष गरी पुरुषहरूका लागि भने यस दिनका दिन जसरी महिला दिदीबहिनीहरूले ऋषि पञ्चमीका दिन स्नान गर्नुहुनेछ, दधिउनको स्नान गर्नुहुनेछ, त्यस्तै महत्त्व पुरुषहरूका लागि पनि रहेको छ। जीवनमा गरिएका सम्पूर्ण पापहरू नष्ट भएर जाने महत्त्व पनि रहेको छ। यस दिनका दिन पवित्र स्नानका मिट्टीहरू, गोपी चन्दन आदि इत्यादिले स्नान गर्ने, शरीर आफ्नो शरीरमा दलेर स्नान गर्ने महत्त्व रहेको छ। तिल, जौ, कुश, दुबो आदिले पनि स्नान गर्ने महत्त्व रहेको छ र दतिउनले पनि पुरुष दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले स्नान गर्दा दतिउन पनि प्रयोग गर्न सक्नुहुनेछ। पवित्र गङ्गा आदिको मिट्टी आदि माटोले तीन भागमा विभाज्य गरेर तपाईले एक भागलाई मस्तिष्कमा लगाउन सक्नुहुनेछ, एक भागलाई आफ्नो सिनामा, एक भागलाई तपाईले नाभिभन्दा मुनि दलेर स्नान गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले गाईको गोबरले पनि स्नान, गाईको गोबर पनि आफ्नो शरीरमा दलेर तीन भागमा विभाजित गरेर स्नान गर्ने विशेष महत्त्व रहेको छ। तिल, जौ, कुश आदिले स्नान गर्ने विशेष महत्त्व रहेछ। यसरी हामीले स्नान गर्यौँ भने जन्मौं जन्मका जुन पापहरू नाश भएर हामी पुण्यत्व प्राप्ति गर्ने अवश्य महत्त्व रहेको छ। यसरी स्नान गर्नु एकदमै पुण्य प्राप्तिको कामना हुनेछ। आदरणीय दर्शकवृन्द, यस दिनको दान स्नान आदि कर्म पश्चात हवन आदि कर्म, ब्रह्मसूत्रहरूलाई पूजा गर्ने, वेदका मन्त्रहरूद्वारा अभिमन्त्रित गरेर आफ्ना मान्यजन गुरुजनहरूबाट अभिमन्त्रित गराएर धारण गर्ने विशेष महत्त्व रहेको छ। यस दिनका दिन अभिमन्त्रित गरिएका यज्ञोपवीतहरूलाई वर्षभरि हामीले धारण गर्न सक्छौँ। एउटा हामीले लगाएको जनेऊ 4 महिनाभन्दा माथि अवश्य धारण गर्नु हुँदैन। मृतक, प्रातक, सुतक आदिमा पनि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँ मलामी जानुभयो भने मलामी गएर आएपछि पनि आफ्नो ब्रह्मसूत्रलाई चेन्ज गर्नुपर्ने हुनेछ। यस दिनका दिन अभिमन्त्रित गरिएका जनेऊहरू वर्षभरि धारण गर्ने शास्त्रगत महत्त्व रहेको छ। आदरणीय दर्शकवृन्द, यज्ञोपवीत जुन ब्रह्मसूत्रहरू छन्, यी ब्रह्मसूत्रहरूलाई पवित्र गङ्गाजल स्नान आदि कर्म गरेर चन्दन, अक्षदा, फुल, पुष्प, नैवेद्य आदिले यसलाई अभिमन्त्रित गरेर ब्रह्मसूत्रलाई वेदका मन्त्रहरूद्वारा अभिमन्त्रित गरेर तपाईँले धारण गर्न सक्नुहुनेछ। धारण गर्दाखेरि तपाईँले यस मन्त्रलाई पनि उच्चारण गरेर धारण गर्न सक्नुहुनेछ। यज्ञोपवीतं परमं पवित्रं प्रजापति यस्य हजत पुरस्तात् आयु समग्रम प्रतिमञ्च शुभ्रम यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्रद्वारा अभिमन्त्रित तपाईँले यज्ञोपवीत ब्रह्मसूत्र धारण गर्न सक्नुहुनेछ। यसरी धारण गर्दाखेरि एकदमै शुभ हुनेछ र रक्षा पनि हुने गर्दछ। ब्रह्मसूत्र ब्राह्मणले धारण गर्नु एकदमै महत्त्वपूर्ण रहेको छ र ब्रह्मसूत्रका विशेष नियमहरू पनि छन्। यसरी स्नान आदि श्रावणी स्नान गरिसकेपछि तपाईँले ब्रह्मसूत्र धारण गरेर ब्रह्मसूत्रहरूको पूजा गरेर यज्ञादि पूजन आदि गरेर हवन आदि कर्महरू गरेर दान दक्षिणा दिएर प्रतिष्ठा गौदान आदि कर्म गरेर यस व्रतलाई पुरै श्रावण महिनाभरिको व्रतलाई उद्यापन पनि गराउन सक्नुहुनेछ। यसरी गराइयो भने श्रावण महिनाको पुरै व्रतको फल अवश्य नै तपाईहरूलाई प्राप्ति हुनेछ। र श्रावणीको अन्तिम सोमबारका दिन तीर्थ आदिमा स्नान गर्नु विशेष महत्त्व रहेको छ। आदरणीय दर्शकवृन्द, यसै दिनका दिन तपाईले प्रतिष्ठा गरेर आफ्नो व्रतलाई समापन गर्न सक्नुहुनेछ, उद्यापन गर्न सक्नुहुनेछ। यस दिन जनै पूर्णिमा रहेको छ। यसै दिन पूर्णिमा व्रत राख्ने भक्तजनहरूले पूर्णिमाको व्रत सुरुवात गर्न सक्नुहुनेछ, उद्यापन गर्न सक्नुहुनेछ र चन्द्रमालाई अर्घ दिएर विशेष गरी शक्ति पनि आर्जन गर्न सक्नुहुनेछ। कमजोर भएका चन्द्रमालाई चन्द्रमा जुन कमजोर रहेका छन्, यी चन्द्रमा कमजोर भएका चन्द्रमालाई पूर्णिमाका दिन चन्द्रदेवलाई चन्द्रमालाई सम्झेर अर्घ आदि दिएर तपाईले शक्तित्व प्राप्ति गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामीले तपाईहरूलाई जनैपूर्णिमा विशेष गरी ब्रह्मसूत्रहरूलाई पूजा आदि कर्म गरेर आफ्ना कुलदेवतालाई, गणेश भगवानलाई अर्पण गरेर एक एक सूत्रहरू अर्पण गरेर मात्र तपाईले धारण गर्नु एकदमै पुण्य प्राप्ति हुनेछ। र यस दिनका दिन स्नान आदि कर्म जुन गाईको गोबर भयो, पवित्र जग्गाको माटी भयो, तिल, जौ, कुश, दुबो, दतिउन आदिले स्नान गरेर तपाईले आफ्नो पवित्र आफ्नो पुण्य प्राप्ति गर्न सक्नुहुनेछ। जन्म जन्मान्तरका पापहरू पनि तपाईका हरण भएर जानेछन्। यसरी शक्ति प्राप्ति गर्न सक्नुहुनेछ, पाप नाश गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामी हरेक रक्षा सूत्रहरूलाई पूजा गरेर मात्र धारण गर्नु एकदमै विशेष महत्त्व रहनेछ। आफ्ना भगवानहरूलाई, गणेशजीलाई, भगवानलाई अर्पण गरेर तपाईले मात्र धारण गर्नु एकदमै राम्रो हुनेछ। यसमा तपाईको के भनेको छ भने शास्त्रगत हिसाबमा रक्षासूत्र बाँध्दाखेरि, जुन रक्षासूत्र बाँध्दाखेरि हातमा बाँध्दाखेरि के भन्छ भने ततसूत्र दक्षिणे पुंसाम स्त्रीणाम वामम करे निषेध भनेर भनेको छ। आदरणीय दर्शकबिन, पुरुष दाजुभाइहरूले दाहिने हातमा रक्षासूत्र बाँध्ने र त्यस्तै महिला दिदीबहिनीहरूले वाम हातमा, बायाँ हातमा चाहिँ तपाईले रक्षासूत्र बाँध्नु बहुतै महत्त्वपूर्ण र शास्त्रगत नियमहरू पनि रहेका छन्। यो कुनै विभेद, कुनै होच्याइएको होइन, यो शास्त्रगत नियमहरू छन्। यज्ञोपवीत धारण गर्दा विशेष मन्त्रका साथमा, रक्षासूत्रहरू धारण गर्दा विशेष मन्त्रका साथमा धारण गरिएको शक्ति प्राप्तित्व हुनेछ। जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तम प्रतिबन्धामि रक्षो माचल माचल। यो मन्त्रद्वारा तपाईले रक्षासूत्र बाँध्नु एकदमै महत्त्वपूर्ण हुनेछ। मैले तपाईलाई राजा बलि र राजा बलिलाई लक्ष्मी माताले रक्षासूत्र बाँधेर दक्षिणा स्वरूप आफ्ना पति नारायणलाई प्राप्ति गर्नुभएको यस्तो शास्त्रगत विधान र यही दिनका दिन रक्षाबन्धनको जुन नियम छ, यसै दिनका दिन सुरुवात गरिएको, यसै दिनदेखि सुरु भएको शास्त्रगत महत्त्व पनि रक्षाबन्धनको रहेको छ। बहुतै महत्त्वपूर्ण रक्षाबन्धनको महत्त्वपूर्ण महत्त्व रहेको छ। आदरणीय दर्शकबिन, रक्षासूत्र बाँध्दा जुन रक्षाबन्धन आफ्ना भाइहरूका कला हातमा रक्षाबन्धन बाँध्दै हुनुहुन्छ, यस दिनका दिन चन्द्रमा भने मकर राशिमा दक्षिणमा अवस्थित दक्षिणका चन्द्रमा रहेका छन्, मकर राशिका चन्द्रमा। त्यो भएर तपाईहरूले आफ्ना भाइहरूलाई भद्रा तिथि दिउँसोको 1:31 पछाडि तपाईले रक्षाबन्धन बाँध्नु एकदमै महत्त्वपूर्ण हुनेछ। भद्रा तिथि कटाएर त्यस समय तपाईले आफ्ना भाइहरूलाई आफू पश्चिमबाट पूर्वतिर फर्किएर या उत्तरतिर फर्किएर आफ्ना भाइहरूलाई रक्षाबन्धन बाँध्दाखेरि बहुतै महत्त्वपूर्ण हुनेछ र विशेष गरी दिशाको बहुतै महत्त्वपूर्ण हुने गर्छ। आदरणीय दर्शकबिन, हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ रक्षाबन्धनको बारेमा, ऋषि तर्पणीको बारेमा, जनै पूर्णिमाको बारेमा, श्रावणी स्नानको बारेमा, रक्षा सूत्र कसरी धारण गर्ने, के विधि रहेका छन्, कुन कुन विधि अनुसार तपाईहरूले धारण गर्नुभयो, यस दिनको तिथिमिति के रहेको छ, सम्पूर्ण जानकारी मैले हजुरहरूको सानिध्य राखिसकेको छु। र यस दिनको भद्रा तिथिलाई कटाएर मात्र तपाईले रक्षाबन्धन बाँध्दा एकदमै राम्रो हुनेछ र यो विशेष समय विशेष जानकारी पनि हजुरहरूलाई जानकारी गराइसकेको छु। आदरणीय दर्शकबिन, 2081 सालको भाद्र महिनाको 3 गते जुन श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ, यो दिन बहुतै पवित्र दिन रहेको छ। यस दिनका दिन महत्त्वपूर्ण कार्य, महत्त्वपूर्ण दान दक्षिणा आदि समाज धार्मिक कार्यहरू गर्नु र दान दक्षिणा गरिब दुखीलाई दान दक्षिणा आदि भोजन आदि ग्रहण गराएर आफ्ना पितृहरूबाट पनि तपाईले आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। नदी तीर्थहरूमा गएर स्नान आदि कर्म गरेर आफ्ना मान्यजन गुरुजनहरूबाट रक्षा सूत्र धारण गर्नाले हाम्रा जीवनमा भएका अनेकौं अनेक पापहरू नष्ट भएर जाने अवश्य नै शास्त्रगत प्रमाणित कुराहरू मैले हजुरहरूलाई यहाँ राखिसकेको छु र विशेष जानकारी पनि तपाईहरूले जानकारी पाइसक्नुभयो होला। र के कस्तो लाग्यो हजुरहरूलाई मैले दिएका सल्लाह सुझावहरू अवश्य नै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धेरैभन्दा धेरै ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु आचार्य रमेश कुमार युट्युब च्यानलमा विविध जानकारीहरू, महत्त्वपूर्ण जानकारी पनि समय समय तपाईहरूले प्राप्ति गरिरहनुहुन्छ। यो कुरालाई विशेष ध्यानका साथमा हामीले बताएका नियमहरूलाई पालना गरेर रक्षासूत्र धारण गर्नु, रक्षाबन्धन बाँध्नु, आफ्ना पितृहरूका लागि कार्य गर्नु, दान दक्षिणा आदि कर्महरू गर्नु विशेष महत्त्व रहेको छ। यो जानकारी पनि हजुरहरूको सन्निध राख्दै म बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण, राधे राधे।